लोभी ब्राह्मणले अन्तिममा मृत्यु पश्चात नरकीय यातना सहेर एउटा बाँदर भएर जन्मिन्छ। जब बाँदर भएर जन्मिसकेपछि पनि उसले यही पुरुषोत्तम महिनामा एउटा तीर्थमा वृक्षबाट लडेर नदीमा परेर कुवामा परेर त्यसपछि 3 दिनसम्म चाहिँ कुवाको पानीमा बस्दाको प्रभावले त्यसले जानेर स्नान गरेको थिएन, लडेर कुवाको पानीमा परेको थियो। त्यसरी त्यो पुरुषोत्तम महिनामा स्नान गर्दा पनि के फल प्राप्त हुन्छ भन्ने कथा पनि हिजो हामीले श्रवण गरेका छौँ। न कि त्यो बाँदर पनि पुरुषोत्तम महिनामा गङ्गाको जलमा डुबिएको कारणले गर्दा उसको शरीर दिव्य भयो, वैकुण्ठ धाममा जाँदो भयो, उसले नरकको यातना छुटेर वैकुण्ठ धाममा प्राप्त गर्यो भने पुरुषोत्तम मास भनेको भगवान साक्षात पुरुषोत्तमको, पुरुषहरूमा उत्तम भगवान पुरुषोत्तम, उनै भगवानको महिना हो। हामीले पुरुषोत्तम महात्म्य श्रवण गर्दै गर्दै आज यो सातौं दिनमा उपस्थित भइसकेका छौँ। भगवानको नाम चाहिँ जीवनमा कहिल्यै पनि नबिर्सिनु रे। भगवानलाई चाहिँ सधैँ के गर्नु रे भने स्मरण गरिरहनु रे। स्मरण यदि बिर्सियो भने, स्म बिर्सियो भने के हुन्छ? मरण हुन्छ। पछाडि स्मलाई बिर्सियो भने मरण हुन्छ। भएर भगवानलाई स्मरण गर्न कहिल्यै पनि नबिर्सिनु। मरण भनेको यो देहले सास फेर्न बिर्सिनु मात्रै मरण होइन। जब हामीलाई वास्तविक तत्त्वको चेतना हुँदैन र सांसारिक दुनियाँमा भौतारी रहन्छौँ, सबै प्राप्त गर्दा पनि हामी सुखी सन्तुष्ट हुन सक्दैनौँ कहिल्यै। हामी सधैँ छटपटी रहन्छौँ, भौतारी रहन्छौँ, अनेक अभावले, बेकारको अभावले हामीलाई पोलिरहन्छ भने त्यही हाम्रो मृत्यु बराबर हो, बाँचेर पनि मर्नु जस्तै हो। र के गर्नु भनेपछि भगवानलाई स्मरण गर्न कहिले पनि बिर्सिनु भएन। यो इकारलाई कहिले पनि बिर्सिनु भएन। ईश्वर, शिव, शिवको सिका इकार हटाएर सीलाई हटाइदिने भने के हुन्छ? शव बन्छ। त्यसपछि स्मरण, ईश्वर बिर्सियौँ, स्मरण, ईश्वरको स्मरण गर्न बिर्स्यौँ भने मरण बन्छ। त्यो भएर भगवानलाई, शिवलाई, शङ्करलाई, हरिलाई, रामलाई, कृष्णलाई, विष्णुलाई, पुरुषोत्तमलाई, कसैलाई पनि भगवानलाई हामीले बिर्सियौँ भनेपछि के गर्यौँ भने सांसारिक दुनियाँ हामीहरू चाहिँ कसरी जीवन बित्यो भने सम्झिनुपर्ने कुरालाई बिर्सियौँ, बिर्सिनुपर्ने कुरालाई सम्झ्यौँ। अनि त्यसपछि के गर्यौँ त हाम्रो जीवनले भने पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि आमाको गर्भमा पर्नु। आमाको गर्भमा आमालाई त त्यति दुःख छ, आमालाई मात्रै छैन, आमाको गर्भमा बस्दा हामीलाई कति दुःख छ, कति दुःख छ। हामीलाई आमाले के गर्नुहुन्छ? अमिलो खानुहुन्छ, पिरो खानुहुन्छ, अनेक प्रकारको टर्रो खानुहुन्छ, खान नमिल्ने कुराहरू खानुहुन्छ। भित्र बच्चालाई आगोले जसो पोलिरहेको हुन्छ। हाम्रा सामान्य छालामा ओठमा पिरो लाग्यो भने त कति पोल्छ, यो हातमा पिरो लाग्यो भने कति पोल्छ, त्यो बच्चाको कोमल शरीरमा आमाले खाएको भित्र कति पोल्छ होला। 9-9 महिनासम्म त्यो आमाको गर्भमा बस्न, त्यो जठरा अग्निभित्र बस्न एकदमै दुःखदायी छ। अनि त्यहाँबाट त्यो दुःखदायी आमाको जठरा अग्निबाट जब बाहिर निक्लिसक्छ, बाहिर निक्ले पनि भित्र हुँदा के भन्छ अरे जीवले? गर्भमा हुँदा गर्भवासको क्लेश साह्रै सही नसक्नु भएर जीवले के भन्छ अरे भने, हे प्रभुजी, हे परमात्मा, म यहाँ धेरै बस्न चाहन्न, छिटो निकाल्नुहोस् मलाई, म छिटो निक्लिन चाहन्छु। हजुरको बाहिर निक्ले भने म कति पनि हजुरको विस्मरण नगरेर सधैँ स्मरण गरेर हजुरको सेवा गरिरहन्छु, हजुरको पूजा गरिरहन्छु, हजुरको भजन गरिरहन्छु भनेर भगवान्सँग पुकारा गरेर बाहिर निक्लिन्छ जठरा अग्निबाट, आमाको गर्भबाट। जब बाहिर निक्लिसक्छ अनि बाहिरी सांसारिक दुनियाँले उसलाई यसरी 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 जगड्छ, यसरी पकडछ, जस्तो एउटा माकुराको जालोले ठुलो जालो बनाउँछ, आखिर त्यही जालोमै परेर आफू मर्ने दिन आउँछ। त्यस्तै हामीलाई पनि यो सांसारिक दुनियाँले त्यसरी नै भुलाएको हुन्छ। बाहिर आएपछि के गर्छौँ त?
हरिलाई चटक्क बिर्सिन्छौँ, भज्न पर्ने कुरालाई चटक्क बिर्सिन्छौँ। अनि दिन जाने दिन आउँछ। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
हेलो चेक। कहिले मर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। गोविन्द भगवानको, कृष्ण कन्हैयालालको, पुरुषोत्तम भगवानको, पुरुषोत्तम महात्म्य पुराणको, भक्तजनहरूको, ज्ञानदाता गुरुदेवको। हृदयमा बसाउँछु, आँखामा सजाउँछु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई। हृदयमा बसाउँछु, आँखामा सजाउँछु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई। रात दिन तिम्रो भजन म गाइरहन्छु, रात दिन तिम्रो भजन म गाइरहन्छु, कहिले आउँछौ कृष्ण भनी बाटो हेरिरहन्छु, कहिले आउँछौ कृष्ण भनी बाटो हेरिरहन्छु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई। तिमी आउने बाटोभरि नजर बिछाइरहन्छु, तिमी आउने बाटोभरि नजर बिछाइरहन्छु, कहिले आउँछौ कृष्ण भनी बाटो हेरिरहन्छु, कहिले आउँछौ कृष्ण भनी बाटो हेरिरहन्छु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु, मेरो श्यामलाई, मेरो रामलाई, मेरो श्यामलाई, मेरो रामलाई।
छु हृदयको देव, तिमीलाई नै सम्झिसके हृदयको देव। जतै आज लैजाऊ न प्रभु, जतै आज लैजाऊ प्रभु, कहिले होला भेट। हृदयमा बसाउँछु, आँखामा सजाउँछु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो श्यामलाई, मेरो रामलाई, मेरो श्यामलाई, मेरो रामलाई, मेरो श्यामलाई, मेरो रामलाई। सियावर रामचन्द्र भगवानको, कृष्ण कन्हैया लालको, भक्तवत्सल श्री हरि भगवानको, पुरुषोत्तम भगवानको, पुरुषोत्तम महात्म्य पुराणको।
आज की आनन्दको, हाम्रा भजन गुरुहरूको। ल आउनुहोस्, हामी पुरुषोत्तम कथामा छौँ। भगवानको लागि गरिएको कर्म जीवनमा कहिल्यै पनि खेर जाँदैन। अझ नभइकन त यो पुरुषोत्तम महिना भगवान्ले स्वयं मेरो महिना हो भन्नुभएको छ। यो महिनामा गरिएका कर्म अनन्य फलदायी छन्। हजुरहरूलाई एउटा महाभारतको सानो एउटा भगवान्ले गर्नुभएको द्रौपदीलाई भगवान्ले गर्नुभएको रक्षाको विषयमा सानो एउटा कथा सुनाउँछु। भगवान्ले कसरी रक्षा गर्नुहुन्छ त अरे भने, जति बेला सबैलाई थाहा छ हामीलाई, कथा नसुने पनि महाभारतका केही चरित्रहरू हामीलाई थाहा छन्, जस्तो पाण्डव पक्ष र कौरव पक्षको महायुद्ध भयो, त्यसलाई नै महाभारतको युद्ध भनिन्छ। पाण्डव पक्ष पाण्डुका सन्तान पाण्डवहरू हुनुहुन्थ्यो भने धृतराष्ट्रका छोराहरू कौरव पक्ष हुनुहुन्थ्यो। पाण्डु र धृतराष्ट्र दुई भाइ थिए, दुई भाइका छोराहरूको युद्ध भएको थियो भने तपाईँको पाण्डवहरू सत्यवादी हुनुहुन्थ्यो, त्यसपछि भगवानका भक्त हुनुहुन्थ्यो। कौरवहरू मूर्ख थिए, असत्यवादी थिए। पाण्डवहरू धर्मात्मा थिए, कौरवहरू पापात्मा थिए। जब त्यस्तो प्रकारको भयङ्कर युद्ध भयो, त्यस युद्धमा एकपटक जब धेरै समय युद्ध भयो, युद्ध भइसक्दा पनि हारजित कसैको पनि भएन। हारजित नभइसकेपछि 12 वर्ष वनवास बसेर फर्केर आइसकेपछि युद्ध भएको हो। पाण्डवहरू 12 वर्ष वनवास बसेर आइसकेपछि युद्ध भएको। 12 वर्ष वनवास जुवा खेल्न लगाएको थियो दुर्योधनले। जुवा खेल्न लगाएर जो जुवामा जित्छ ऊ चाहिँ राज्य भोग गर्ने, हार्ने वनवास जाने। अनेक जालझेल गरियो, पाण्डवहरूलाई हराइयो युधिष्ठिरलाई। युधिष्ठिरले हारेपछि के गरे भने द्रौपदी सहित 5 भाइ पाण्डवहरू वनवास गएर बसेर फर्किनु भयो। फर्किसक्दा विदुर काका हुनुहुन्थ्यो, काका धर्मात्मा हुनुहुन्थ्यो। विदुर काका भन्नुभयो कि विदुरजीले, भगवानको प्यारो भक्त विदुरजीले के भन्नुभयो भने, हे धृतराष्ट्र, हे दाजु धृतराष्ट्र, हे भतिजो दुर्योधन, तिमीहरू 100 भाइ छौ, ठिक छ, 100 भाइलाई पुग्दो सम्पत्ति तिमीहरूसँग छँदैछ, ती 5 भाइको लागि धेरै चाहिँदैन, 5वटा गाउँ मात्रै देऊ, एउटा एउटा गाउँ देऊ। यो संसार ब्रह्माण्ड यो तिमीहरूको राज्य छँदैछ, पाण्डवलाई धेरै दिनु पर्दैन, उनको जति हो भागा पुग्दो सम्पत्ति त्यति देऊ। दुर्योधनलाई गाली गर्यो। दुर्योधनले चाहिँ विदुरलाई गाली गर्यो, दासीका छोरा, हाम्रो मानु खाएर हामीलाई नै गाली गर्छस्, के अरे हामीलाई नै हाम्रो नै विपरीत बोल्छस्, शत्रुको हितमा बोल्छस्, ती पाण्डव हाम्रा शत्रु हुन्, तिनीहरूलाई हामी दिँदैनौँ, बरु हामी युद्ध गर्छौँ। युद्ध चल्यो, युद्ध चल्यो, युद्ध यति युद्ध भयो, यति युद्ध भयो, महाभारत अहिलेसम्म त्यहाँभन्दा ठुलो युद्ध भएकै छैन ब्रह्माण्डमा। त्यसपछि त्यो युद्धमा हारजित कसैको पनि नभइसकेपछि दुर्योधन र त्यसपछि अर्जुन भएर त्यो युद्ध कस्तो हुन्थ्यो भने दिनरात चोरीमुख युद्ध हुँदैन थियो, दिनभरि युद्ध हुन्थ्यो उज्यालोमा, रातिमा सबै मिलेर बस्थे। त्यसपछि धर्मयुद्ध हुन्थ्यो त्यहाँ, धर्मको लागि युद्ध हुन्थ्यो, धर्म रक्षाको लागि पाण्डवहरू युद्ध गरिरहनुहुन्थ्यो। हारजित कसैको नभएपछि पाण्डव पक्षका नायक अर्जुन अनि कौरव पक्षका नायक दुर्योधन, त्यो दुई भाइ भएर भगवानलाई भेट्न गए कृष्णजीलाई द्वारकापुरीमा। कृष्णजीलाई द्वारकापुरीमा भेट्न गए के को लागि त भने भगवानसँग त्यति बेला 10 लाख सैनिक थिए, भगवानसँग सैन्य बल माग्न पर्यो भनेर दुई भाइ भएर, दुईटै योद्धा भएर के गरे, भगवानलाई भेट्न गए। दुर्योधनको मनमा के थियो भने मलाई चाहिँ बढी सैनिक मिल्न पाए, कृष्णले मलाई बढी सैनिक दिन पाए मेरो जित हुन्थ्यो भन्ने थियो। अनि दुईटा गइरहेका छन्, भगवान पलङमा शयन गरिरहनु भएको, सुतिरहनु भएको थियो। दुर्योधन बढी बाठो बन्यो, के गर्यो, शिरतिर गएर बस्यो भगवानको। जब भगवानको शिरतिर गएर बस्यो अनि भगवानले चटक्क आँखा खोलेर हेर्दा भगवानको पाउतिर अर्जुन बस्नुभएको थियो, शिरतिर दुर्योधन बसेको थियो। शिरतिर बसेको देखिँदैन, जुरुक्क उठ्दा त पाउमा बसेको देखिन्छ नि। त्यो भएर सानो व्यक्तिले अर्थात् भगवानको अर्थात् मातापिताको गुरुजनको कसैको पनि आशीर्वाद शिरबाट होइन पाउबाट पाइन्छ। भगवानले पाउतिर हेरेकोलाई देख्नुभयो अर्जुनलाई, अनि होइन प्रभुजी म यता छु भन्छ शिरमा बसेको दुर्योधन तुरुन्त। त्यो भनिसकेपछि तपाईँको किन आयो दुई भाइ भएर भन्नुभयो कृष्णले। प्रभुजी प्रभुजी हाम्रो युद्ध भएको धेरै समय भयो, यिनी र म विपक्षी, तर हाम्रो हारजित कसैको हुन सकेन, हजुरले सहायता दिनुभयो। र त्यसो हो भने तिमीहरू सहायता माग्न आएका हौ भने तिमीहरू दुईटालाई म सहायता दिन्छु, तर रोज्न चाहिँ अर्जुनलाई लगाउँछु, किनभने अर्जुनलाई मैले पहिले देखेको छु। अब रोज्न के भनेर लगाउँछु त भने एकतिर मेरा भएभरि सैनिक दसौँ लाख सैनिक, एउटा भाइलाई एक भाइतिर म एक्लै। आज दुर्योधनको मन यसरी पोल्यो यसरी पोल्यो जीवनमा कि अब अर्जुनले सैनिक रोज्छ, एउटा कृष्णले के गर्ने, मलाई केही पनि गर्न सक्दैनन्। एउटा कृष्णले सैनिक रोज्छ, त्यसले सैनिक रोज्यो भने त्यसको जित पक्का हुन्छ, मेरो हार हुने भयो। एउटा कृष्णलाई दसौँ लाख सैनिकलाई, सैनिक बराबरको सैनिकको बल कहाँ, एउटा कृष्णको बल कहाँ, अह मलाई कृष्ण पर्ने भए अर्जुनले सैनिक रोज्ने भयो भनेर भित्र आगो बलेको छ दुर्योधनलाई। त्यसपछि अर्जुनले भन्नुभयो, प्रभुजी मलाई हजुरले रोज्न लाउनुहुन्छ भने मलाई अरू केही चाहिएको छैन, मलाई सिर्फ म हजुरका चरणको दास बन्न चाहन्छु, हजुर भए मलाई पुग्छ, हजुरका दसौँ होइन करोडौँ लाख सैनिक पनि मेरा लागि केही होइनन्, हजुरको सामु मलाई हजुर भए पुग्छ। बडो हाँस्यो, गदगद ठुलो स्वरले हाँस्यो दुर्योधन, यसका बुद्धि कहाँ पार हुन्। हे भगवान तिमीले मलाई बडो राम्रो गर्यो, मलाई सैनिकै चाहिएका थिए, कृष्ण मलाई के काम एउटा कृष्ण भनेर ऊ बडो गदगद स्वरले हाँस्यो। प्रभुजी अर्जुनको न्याय ठिक छ, अर्जुनको रोजाइ ठिक छ, म मान्ने छु, अर्जुनले जे रोजे सो रोजे, तपाईँ जानुहोस्, जब जम्मै 5 भाइ छन् त्यहीमा एउटा गए तपाईँ 6वटै हुने हो, हामी त भाइ पनि सही छौँ, अझ दसौँ लाख हजुरका सैनिक हामीतिर। अनि जहाँ सत्य हुन्छ त्यसलाई कहिले पनि हार्नु पर्दैन। भगवानले साथ दिइसकेपछि ती भगवानका सैनिक त के थिए, सबै के थिए, मायाका डल्लाहरू मात्रै थिए। त्यसपछि भगवानले साथ दिनुभयो, युद्ध भयङ्कर युद्ध चल्यो, पाण्डवको जित भयो, पाण्डव पक्षको जित भयो, युधिष्ठिर पक्षको सत्यको जित भयो, असत्यको हार भयो। अनि असत्यको हार भइसकेपछि सारा सैनिकहरू मरे, धेरैजना मरिसके। मरिसकेपछि अन्तिममा धृतराष्ट्र बच्नुभएको थियो, दुर्योधन बचेको थियो, कोही कोही समथिङ समथिङ कोही केही प्रतिशत ती सैनिक, त्यसपछि ती भाइहरू, भाइहरूका छोराहरू, नाति पनातिहरू दुर्योधनका करोडौँ, त्यति बेलाको सङ्ख्यामा कोही 10 करोड भन्दा बढी मान्छे मरेका थिए त्यो महाभारतको युद्धमा। तीमध्ये दुर्योधन पक्षका कोही 5% मान्छे मात्रै बाँचेका थिए, एउटा दुर्योधन पनि बाँचेको थियो। त्यसै समयमा एक दिन युद्ध विजय भइसकेपछि भगवानले के गर्नुभयो त भने दाईहरूलाई, युधिष्ठिरहरूलाई भन्नुभयो, हे दाजु दाजु अब तपाईँहरूले यज्ञ गर्नुपर्छ। राजा पनि बनाउनु भयो, युधिष्ठिर राजा हुनुभयो।
यज्ञ गर्नुपर्छ, विशाल यज्ञ गर्नुपर्छ, किनभने तपाईँ हाम्रो युद्धमा धेरैजनाले वीरगति प्राप्त गरेका छन्। धर्मयुद्ध भए पनि मान्छे मरेका छन्, मान्छे मरिसकेपछि प्रायश्चित्त त गर्नुपर्छ भनेर यज्ञ गरियो। त्यो यज्ञमा शिशुपाल र दन्तवक्र दुईटा जो कृष्णकै फुपूका छोराहरू थिए, त्यसपछि रुक्मिणीसँग विवाह गर्नको लागि रेडी भएर रुक्मिणी भगवानलाई चिठी पठाएर भगवानसँग भागेर जानुहुन्छ। भागवतको कथा आउँछ। हामी आउँदा दिनहरूमा हामी यहीँबाट त्यो भागवतका कथा त्यस्ता सत्सङ्ग पनि हामी गर्नेछौँ, गरौँला भने। अनि त्यसपछि भगवान कस्तो थियो त भने त्यो शिशुपाल एकदमै दुष्ट प्रकृतिको थियो। शिशुपालसँग रुक्मिणीको विवाह गर्नको लागि रुक्मिणी तयार नभइसकेपछि भगवानले के गर्नुभएको थियो, आफ्नो वायुपङ्खी घोडामा चाहिँ भगाएर लानुभएको थियो। त्यसपछि आज के भयो त भने ऊ शिशुपाल यता ठुली आमाको घरमा पूजामा आएको छ, कृष्ण भगवान फुपूको घरमा पूजामा जानुभएको छ। अनि त्यो शिशुपालले हरेक समय गाली गरिरहन्थ्यो कृष्णलाई, उहिलेदेखि दुष्ट प्रकृतिको गाली गरिरहन्थ्यो, गाली गरिरहन्थ्यो, गाली गरिरहन्थ्यो। गाली गर्दा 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 अनि उसको शिशुपालको आमाले के भन्नुभएको रहेछ भने, बाबु बाबु, मेरो छोरो साह्रै दुष्ट प्रकृतिको छ, तिम्रै दाजु हो, हेर तिम्रै फुपूको छोरा हो, यसको गाली सहनु फुपू कति सहनी, मैले 100 गालीसम्म सहनु, तिमीलाई 100 पटकसम्म तुच्छ वचन बोलेको सहनु, त्यसभन्दा बढी नसहनु, र त्योभन्दा कति बोल्ला र मेरो छोरो भन्ने भएर शिशुपालको आमाले 100 गालीसम्म सहनु भनेर कृष्णलाई भन्नुभएको थियो। कृष्ण भगवान्ले फुपूको कुरालाई सहस्त्र स्वीकारेर हुन्छ फुपू, तपाईँको 100वटा गाली चाहिँ तपाईँको छोराको म सहन्छु। त्यो यज्ञमा आज भेट भयो। भेट भइसकेपछि सबैले भन्न लागे कसको पूजा गर्ने अग्रभाग, अर्थात् सुरुमा कसको पूजा गर्ने। यो दृष्टिले भन्नुभयो कि हामीलाई यत्रो युद्धमा सघाएको कृष्णले हो, सबैभन्दा पहिला कृष्णको पूजा गर्ने। अब शिशुपालले गाली गर्न लाग्यो, मैले विवाह गर्न ठिक्क पारेको केटी भगाउने, यो भगाउडो, यो काम नलाग्ने, यो गोठाले, यसको सुरुमा पूजा गर्ने, यहाँ अनेक प्रकारका देवताहरू, गुरुहरू, ऋषिमुनिहरू, महर्षिहरू उपस्थित हुनुहुन्छ, यसको पूजा चाहिँ सुरुमा गर्ने, यो हुँदै हुन्न, यस्तो अलानो पलानो यसकानो भनेको छ, गाली गरेको छ, गरेको छ, गरेको छ, गरेको छ, गर्नसम्म मुखमा जे जे आउँछ गाली गरिरह्यो। भगवान्ले गनेर बसिरहनु भयो, गनेर बसिरहनु भयो, केही पनि बोल्नु भएन। अनि जब 100 गाली पुगे बोल्नु भएन, 101 पुगे, तुरन्त आफ्नो सुदर्शन चक्र निकाल्नुभयो, प्रहार गरिदिनुभयो। सुदर्शन चक्र प्रहार गर्ने बेला भगवानको वक्षस्थलमा बसेको सुदर्शन चक्रलाई फट्ट निकाल्दा भगवानको कान्छी औँलामा लाग्यो सुदर्शन चक्रले। पहिला कान्छी औँलाबाट भगवान कृष्णको दाहिने हातको कान्छी औँलाबाट जब त्यो सुदर्शन चक्रले लागिसकेपछि रगत निक्लियो, दुई थोपा रगत पृथ्वीमा झऱ्यो। सँगै थिइन् भगवानकी बहिनी सुभद्रा। सुभद्रा के गरिन् त भने सबैभन्दा काम नलाग्ने वस्त्र खोज्न वरपर दौडिन्, हातमा बाँध्नु पर्यो मेरो दाजुको हात काट्यो भनेर सुभद्रा वरिपरि दौडिन्। जो अर्जुनसँग विवाह हुन्छ पछि सुभद्राको, उनै सुभद्रा वरपर दौडिन्। माता द्रौपदीले देख्नुभयो। माता द्रौपदीको मन आज त्यो दुई थोपा रगत देख्ने बित्तिकै भगवानको हातमा त्यसरी रगत देख्दा यसरी पग्लियो, यसरी पग्लियो। आज प्रभुजी मैले हजुरलाई बचाउनुपर्छ। अर्थात् त्यो रगत झर्नु भनेको सामान्य सम्झिनु भएन माता द्रौपदीले। त्यसपछि माता द्रौपदीले के गर्नुभएको थियो त भने एकदमै हिरा मोतीले जडित साडी लगाउनु भएको थियो। बडो महँगो साडी, एकदमै मूल्यवान, एकदमै महँगो मूल्यवान साडी लगाउनु भएको थियो, जहाँ हिरा पनि जडित थिए, मोती पनि जडित थिए, त्यस्तो साडी लगाउनु भएको थियो। सुभद्रा पुरानो काम नलाग्ने वस्त्र खोज्न दौडिन्, तर माता द्रौपदीले त्यो काम नलाग्ने वस्त्र होइन, यदि काममा हिरा फोड्न सकिएन भने त्यो हिराको कुनै पनि अर्थ हुँदैन। माता द्रौपदीले आफूले लगाएको त्यो हिरा जडित साडी यसरी धर्र च्यात्नुभयो, च्यातेर भगवानको अनुहारमा यसरी बाँधिदिनु भयो। भगवान कृष्णको मन साह्रै पग्लो, साह्रै दयाको खानी, करुणाको खानी, कोमल मन हुन्थ्यो भगवानको। भाउजू, यो साडीको मूल्य मैले चुकाउने छैन, आज हजुरले आफ्नो बहुमूल्य साडी भन्नु भएन मेरो दुई थोपा रगतलाई जोगाउनको लागि तपाईँको साडीको मूल्य मैले चुकाउने छैन, तपाईँको साडीको रक्षा मैले गर्न सकेन भने म कृष्ण भइन भन्नुभएको थियो त्यति बेला। अनि त्यो महाभारतको युद्ध पश्चात पुनः बाँकी थिए केही कौरव पक्षहरू। अब के गर्यो त्यो दुष्ट दुर्योधनले? एक दिन माता द्रौपदी त्यो यज्ञ सकियो, त्यो यज्ञ सकिसकेपछि दुशासनलाई लगाएर एउटा ठुलो आफ्ना मान्छे आफ्ना पक्षको सभा बनाएर, दुशासन भनेको दुर्योधनको सालो, बडो बलशाली थियो दुशासन। त्यो बलशाली दुशासनलाई लगाएर भन्यो कि माता द्रौपदीको, हे दुशासन, तैँले आज, त्यति बेला माता द्रौपदीलाई जम्मै रजस्वला भएको 3 दिन मात्रै भएको थियो। अनि दुशासनलाई लगाएर भन्यो कि आज तैँले यो दुष्टे जति बेला मलाई देखेर के गरेकी थिइन् भनेपछि द्रौपदीले कुनै समयमा त्यो युधिष्ठिरको राज्य जलमा थल देखिन्थ्यो, थलमा जल देखिन्थ्यो। त्यसपछि यहाँ त जल रहेछ भनेर फटकाल्छ, केही पनि छैन, यहाँ केही छैन भनेर हिँड्दै गर्दा जलमा डुब्छ पुरै दुर्योधन। त्यो रिस फेर्नको लागि दुर्योधनले के गरेको थियो भने यो दुष्टे मलाई घृणा गरेर हाँसेकी छ, निन्दा गरेकी छ, यो दुष्टेको आज तैँले चाहिँ यो साडी पुरा तानेर नङ्गा बनाएर आज यो सभामा तैँले बेइज्जत गर्नुपर्छ दुशासन भनेर जब दुर्योधनले दुशासनलाई त्यो काम लगाउँछ, अनि दुशासनले त्यो द्रौपदीको पासमा जान्छ, साडी थुत्न लाग्छ, तान्न लाग्छ। अनि आफ्नो साडी तान्दैछ, कसैले आफूलाई नङ्ग्याउँदैछ भने त आफ्नो बल पुगन्जेल त आफूले आफ्नो रक्षा त गर्नु पर्यो नि। माता द्रौपदीले तान्नुभयो दुईटा हातले साडी, के गरेको भन्नुभयो, चिच्याउनु भयो, रुनुभयो। त्यसपछि सक्नु भएन, ऊ बडो बलवान थियो। जब उसँग कसै गरे पनि नसकेपछि हात दुइटै छोडेर प्रभुजी मलाई बचाऊ, प्रभुजी मलाई बचाऊ, मलाई बचाऊ, कृष्ण मलाई बचाऊ भनेर यसरी दुइटै हात माथि गर्नुभयो। जब दुइटै हात माथि गरिसकेपछि भगवान कृष्णले यो रजस्वला भएकी छ, यसलाई छुन मिल्दैन भन्नु भएन। तुरुन्त मलाई हे भाउजू, हे द्रौपदी, हिजो मेरो हातबाट रगत बग्दै गर्दा मलाई त्यो मेरो दुई थोपा रगतलाई बचाउनको लागि आफ्नो हिरा मोती जडित साडीलाई च्यात्नु भएको थियो। आज हजुरको त्यो साडीको रक्षा गर्ने समय मैले आएको छ, तपाईँ चिन्ता नगर्नु भनेर आज त्यो साडीको रक्षा गर्न भगवान कन्हैया पुग्नुहुन्छ। कन्हैया साडी बनेर जानुहुन्छ। उसले तानेको छ, तानेको छ, तानेको छ, साडी तान्दा तान्दै घन्टौँ बितिसक्यो। अहँ, कसै गरे पनि त्यो साडी रित्तिँदैन। उसले भन्छ साडीभित्र नारी छ कि नारीभित्र साडी, म त जीवनमा साडी तानेर सक्दिनँ। अनि माता द्रौपदीले आँखा चिम्म गर्नुभएको छ, भगवान कन्हैया तपाईँले भन्नुभएको थियो कुनै बेला तपाईँको साडीको मूल्य चुकाउने छैन भनेर, आज सायद मेरो साडी बनेर हजुर नै आएर म आज यो सभामा बेइज्जत हुनबाट बचेँ म भनेर द्रौपदी माताले त्यो अवस्थामा भगवान आएर बचाइसकेपछि आँखाबाट आँसु झार्नुभयो। भन्नको खातिर भगवानको लागि गरिएको कर्म जीवनमा कहिल्यै पनि या धेरै गर्नुहोस् या थोरै गर्नुहोस्, या जानेर गर्नुहोस् या नजानेर गर्नुहोस्, जब हृदय पग्लेर हजुरको भगवानको लागि हजुरले कर्म गर्नुहुन्छ जीवनमा हेर्नुहोस् त, माता द्रौपदी रजस्वला भएको अवस्थामा पनि भगवान कृष्ण आएर रक्षा गर्नुभएको थियो, साडी बनेर रक्षा गर्नुभएको थियो। भने हामीले यो पुरुषोत्तममा गरेको पुण्य, पुरुषोत्तम मासमा गरेको व्रत पक्कै पनि हाम्रो लागि पुण्यदायी हुनेछ। बोलो भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको।
आज की आनन्दको।
हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे कृष्ण साह्रै आपत पर्यो मलाई,
हेलो।
मलाई। लौन लाज राख आज सभा बीच आई, लौन लाज राख आज सभा बीच आई। तिम्रो भक्त पुकार गर्छ, तिम्रो भक्त पुकार गर्छ, साह्रै दुःख पाई, साह्रै दुःख पाई। हे कृष्ण दुष्ट दुशासनले ल्यायो चुल्ठो समातेर, दुष्ट दुशासनले ल्यायो चुल्ठो समातेर। मद्दत गर्ने कोही छैन, सहायता गर्ने कोही छैन, भन्ने उसले ठानेर, भन्ने उसले ठानेर। हे कृष्ण दुशासनले सारी लुट्यो, कौरवले लुट्यो। दुशासनले
सारी लुट्यो कौरवले लुट्यो,
पत्थरले हिर्काएर,
पत्थरले हिर्काएर
हातको
फुट्यो, फुट्यो। कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई।
त्यो ढिलो बजिरहेको छ है। लौन लाज लुट्न लाग्यो बेर छैन नि आज, लौन लाज लुट्न लाग्यो बेर छैन नि आज। छिटै प्रभु सवारी होस्, छिटै प्रभु
प्रभु सवारी होस्,
छौनी प्रभु छौनी प्रभु। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई।
आपत पर्यो मलाई, विपद पर्यो मलाई।
कृष्ण पनि आउनु भयो बाँसुरी फुकेर, कृष्ण पनि आउनु भयो बाँसुरी फुकेर। साडी छोड्न लाग्नु भयो, साडी छोड्न लाग्नु भयो, मात्रै नै उठेर, मात्रै नै उठेर। हे कृष्ण साह्रै आपत
आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, विपद पर्यो मलाई।
साह्रै साह्रै
बोलो कृष्ण कन्हैयालालको। यो महाभारतको चरित्र हजुरहरूलाई मैले सुनाएँ। किन सुनाएँ भन्नुहुन्छ भने भगवानको लागि हामीले गरेको कर्म कि यज्ञ गर्छौँ, हामी पूजा गर्छौँ, अर्थात् व्रत गर्छौँ, अनुष्ठान गर्छौँ। सुभद्राको जस्तो काम नलाग्ने वस्तु खोज्न जाने होइन कि द्रौपदीका जस्तै हिरा नै फोड्न सक्यौँ भने भगवानको लागि भगवान पनि के बन्नुहुन्छ, बल्ल विपदमा सारथी बनेर आउनुहुन्छ। त्यो भएर मतलब त्यति बेला पनि जबसम्म द्रौपदीले आफ्नो साडी आफै तानेकी थिइन् त्यति बेलासम्म भगवान आउनु भएन। किन आउनु भएन त भने जबसम्म हामीलाई हामीभित्रको घमण्ड है, म नै मैले गरेर भएको हो, म राम्रो हो, मैले जान्ने हो, म भइहाल्छ नि, म त सबै सर्वेसर्वा हो नि भन्ने अहङ्कार हामीलाई आउँछ नि, त्यति बेलासम्म भगवान हाम्रो पछि आउनुहुन्न। जब दुवै हात खोलेर दुवै हात ठड्याएर हामी भगवानको शरणमा जान्छौँ र मात्रै भगवान हाम्रो सारथी बनेर आउनुहुन्छ। भन्नको खातिर द्रौपदीले के गरिन्, जब नसकिसकेपछि हात छोडिन् माथि, बचाऊ बचाऊ भनिन् र मात्रै भगवान बचाउन आउनुहुन्छ। मतलब हामीभित्रको घमण्ड, हामीभित्रको अहङ्कार हामीले त्याग्न सक्नुपर्छ। र त्यसपछि अर्को कुरा भनेको भगवानको लागि गरिएको कर्म कहिल्यै पनि सामान्य तरिकाले यो दान गर्ने कुरा त हो हैन, अर्थात् यो बाहुनलाई दिने कुरा त हो, बाहुनलाई दिने होइन कि भगवानलाई दिने हो। अर्थात् यो यज्ञमा प्रयोग गर्ने कुरा हो, सामान्य गरेको कुरा होइन। भगवानको लागि गरिएको कर्म त सबैभन्दा विशिष्ट कर्म हो। सबै कर्म हामीले हरेक दिन गर्छौँ, भगवानको पूजा हरेक दिन नगर्न सक्छौँ, यज्ञ यज्ञादि कर्म हरेक दिन नगर्न सक्छौँ। गरेको दिन पनि के गर्नु पर्यो त भने विशेष मन लगाएर, तन लगाएर, धन लगाएर, शरीर लगाएर, ध्यान लगाएर, भाव लगाएर। सबैभन्दा पहिला त भाव हुनु पर्यो। यदि भाव छैन भने फेरि अरू सबै व्यर्थ छ। सबै बडो खर्च छ, बडो राम्रो छ, सबै ठिकठाक छ, पहिलो नम्बरमा भाव चाहियो। अनि भावभन्दा पछाडि अरू कुरा पनि के चाहियो? भगवानको भाव अनुसार भक्ति पनि चाहियो। त्यो भयो भने के गर्नुहुन्छ त भगवानले हाम्रो पुकार अवश्य सुन्नुहुन्छ। आउनुहोस्, यो महाभारतको चरित्रसँगै अब पुरुषोत्तम कथा थोरै छ, त्यो भएर मैले अलिकति हजुरहरूलाई यता महाभारतको सत्सङ्ग पनि हामीले एकछिन गरेको। सत्सङ्गमा यस्तो कथामा हामीलाई जति भगवानका चरित्रहरूप्रति चाख लागेर आउँछ, जति आनन्द लागेर आउँछ, तब मात्रै हाम्रो जीवन सार्थक बन्छ। यहाँ पुरुषोत्तम महात्म्य आजसम्म 6 दिनसम्म सुन्यौँ, भागवत कति सुन्यौँ सुन्यौँ, शिव पुराण पनि कति सुन्यौँ सुन्यौँ, तर हामीले हामीलाई कुन स्थानमा पुर्यायौँ, हामीले हामीलाई बदल्यौँ कि बदलेनौँ, हामीभित्रको रावणलाई नष्ट गऱ्यौँ कि गरेनौँ, हामीभित्रको कंसलाई नष्ट गऱ्यौँ कि गरेनौँ, त्यो अर्थले, त्यो कुराले अर्थ राख्छ। सुनेर मात्रै अर्थ केही पनि राख्दैन। भागवत सुन्नु, पुरुषोत्तम सुन्नु, शिव पुराण सुन्नु, देवी भागवत सुन्नु, शास्त्र सुन्नु, इतिहास पुराण सुन्नु, त्यो सुन्नुको सुन्नु मात्रै भयो भने केही पनि अर्थ राख्दैन। र आफूभित्रको अङ्गारलाई निकाल्न सकियौँ भने, आफूभित्रको क्रोधलाई निकाल्न सक्यौँ भने, आफूभित्रको अहङ्कारलाई निकाल्न सक्यौँ भने, आफूभित्रको मत्सरलाई निकाल्न सक्यौँ भने त्यो सुन्नुको अर्थ हुन्छ। मच्छर दुईवटा हुन्छ, एउटा बाहिरी शरीरमा टोक्ने, त्यो बाहिरी शरीरमा टोक्नेलाई लिक्विड लगाए हुन्छ, झुल लगाए हुन्छ, त्यसपछि धुप बाले हुन्छ, अनेक अनेक तरिकाबाट त्यो बाहिरी मच्छरलाई हटाउन सकिन्छ। त्यो भित्री रूपी मच्छरलाई यदि हामीले चाहिँ यो भक्ति रूपी झुल लगाएर हटाउन सकेनौँ भने, यदि भक्ति रूपी झुल लगाएनौँ, भक्ति रूपी लिक्विड बालेनौँ भने भित्री मच्छर हाम्रो जानेवाला छैन, हामीलाई सधैँ टोकिरहन्छ, डसिरहन्छ। भित्री मच्छर भनेको के हो त भने हामीभित्रको राग, हामीभित्रको द्वेष, अरूलाई राम्रो देख्न नसक्नु, अरूले गरेको कार्यको प्रशंसा गर्न नसक्नु, अरूलाई घृणा गर्नु, अरूलाई तुच्छ वचन बोल्नु, घरिघरि रिस उठ्नु, यो मुखबाट अरूलाई सधैँ गाली मात्रै गरिरहनु, आफ्नै घर परिवारदेखि साथी सङ्गी इष्टमित्र, त्यो हामीभित्रको मच्छर हो। त्यो मच्छरलाई हटाउनको लागि भक्तिरूपी लिक्विड चाहिँ हाम्रो हृदयमा बाल्नुपर्छ। भक्तिरूपी लिक्विड हृदयमा बाल्यो भने त्यो मच्छर बल्ल शान्त हुन्छ, नत्र शान्त हुँदैन। यो हृदय, यो हाम्रो मन यस्तो चञ्चल छ कि, यस्तो चञ्चल छ कि जीवनमा यो चञ्चल मन बसमा नै छैन, पटक्कै पनि बसमा छैन। यहीँ कथा सुनेर बस्दै गर्दा पनि मन कहाँ पो पुगिसकेको छ, दौडिरहेको छ, भतभती पोलिरहेको छ। आज नातिलाई खाजा हालिदिन छुटेको थियो, नातिनीलाई यसो गर्न छुटेको थियो, होइन के गर्न छुटेको थियो, घरमा कपडा सुकाएको थियो, पानी आउने हो कि के हो के हो।
हो त्यो के त भने हामीभित्रको त्यो मच्छर त्यही नै हो, हामीलाई बस्न दिँदैन, भागवत सुन्न दिँदैन, पूजा गर्न दिँदैन, ध्यान गर्न दिँदैन, हामीलाई दौडाइरहन्छ, भौतारिरहन्छ। तर त्यस्तो हुनु हुँदैन। हामी त जे कर्म गर्न लागेको त्यो कर्मलाई चाहिँ पुरा नगरिकन अनेक थरी मनमा विचार ल्याउनु हुँदैन। यो मन अनि त्यसपछि त्यो मनबाट निक्लिने शब्द मुख, यसलाई त बडो शान्त बनाउनु पर्छ। कसैलाई पनि उग्र व्यक्ति मनपर्छ त? कसैलाई मनपर्छ? कोही हाम्रो अगाडि आएर झड्याङ्ग रिसायो, कहाँ हुन्छ यस्तो भन्यो, कसैले गाली गर्यो, तेरो टाउको भन्न लाग्यो, मनपर्छ त्यस्तो हामीलाई? हामीलाई मनपर्छ त? पर्दैन। यही मुखबाट पनि सुस्त नम्र तरिकाले हजुर धन्यवाद, कहिले आउनुहुन्छ, के गर्नुहुन्छ, आउनुहोस् न, खानुहोस् न, आइसियोस् गइसियोस् भन्छ होइन हाम्रो दिदीहरूको के के हो। अब त्यसरी जति हामी नम्र तरिकाले बोल्छौँ के हुन्छ, त्यति नै हामीलाई सबैको प्यारो हामी बन्छौँ, भगवानको पनि प्यारो बन्छौँ। कस्तो मिजासिलो व्यक्ति, कस्तो मिलनसार व्यक्ति सबैले भन्छ। अनि जति हामीले आफ्नो रिसलाई कन्ट्रोल गर्न सक्दैनौँ, जति यो जिब्रोबाट, यो मुखबाट तुच्छ शब्द, घृणित शब्द, चर्को स्वर गर्छौँ, त्यति हामीलाई कसैले पनि मन पराउँदैन। हेर्नुहोस् न, यसको उदाहरण हामीसँगै छ। कठोर हुने होइन कि सधैँ नरम बन्नुपर्छ। हाम्रा यी दाँतहरू बडो कडा हुन्छन्, जन्मिने बेला पनि हुँदैनन्, मर्ने बेला पनि गइसकेका हुन्छ। कठोरलाई स्थायी हुँदैन। अनि यो जिब्रो कति नरम हुन्छ हेर्नुहोस् त, अमिलो देखे पनि पानी आउँछ, घिउ देखे पानी आउँछ, मिठो देखे पानी आउँछ, पिरो देखे पानी आउँछ, यस्तो नरम छ यो जिब्रो, जो जन्मिँदा पनि हुन्छ, मर्दा पनि सँगै जान्छ। त्यसैमा यी दाँतहरू के हुन्छन्, दुईचोटि बदलिँदा पनि अझ बस्न पाउँदैनन्, के हुन्छ नि, बडो कठोर हुन्छ। त्यो भएर हाम्रो जीवन चाहिँ के बन्नुपर्छ त भने कठोर होइन, कडा होइन, नम्र बन्नुपर्छ, अनुशासित बन्नुपर्छ, व्यावहारिक बन्नुपर्छ, भगवानको भक्ति गर्नुपर्छ, मनलाई शान्त बनाउनुपर्छ। जीवन त केही पनि छैन, जति मेरो मेरो भने पनि, जति कमाए जे गरे पनि एक दिन यो सबै छोडेर जानु छ, लानु केही पनि छैन, होइन र? भक्तवत्सल भगवानको, भागवत भगवानको। ल आउनुहोस्, यी भनेका यिनी गन्थन मन्थन भए। अब कथामा चाहिँ के लेखेको छ यहाँ, कथा पनि यसो हेरौँ, अनि त्यसपछि बाहिरको यज्ञ पनि छ। फेरि मौसमलाई पनि हामीले ख्याल गर्नुपर्छ, मौसमले अहिले हामीलाई फेरि डिस्टर्ब गर्न सक्छ। यहाँ हिजो हामीले कदरीय लोभी ब्राह्मणको कथा सुनेका थियौँ भने त्यसभन्दा अगाडि गएर आज यो 29औं अध्यायमा यहाँ नारायणले नारदलाई बताइरहनु भएको कथामा आज के सोध्दै हुनुहुन्छ भने पुरुषोत्तम कथा लगाएर अर्थात् पुरुषोत्तम कथा श्रवण गरेर या घरमा कुनै पनि यज्ञ यज्ञादि गरिसकेपछि अरू दान पुण्यका कुराहरू हिजो अस्तिदेखि नै मैले भनिरहेको छु, यहाँ पनि नारायणले बताइरहनु भएको छ भने यज्ञ गर्ने दिन पितृहरूलाई सम्झिन नबिर्सिनु भनेर यहाँ पहिलो प्राथमिकतामा पितृहरूलाई राखेको छ। यज्ञ गर्ने दिन या सत्यनारायण होस् या रुद्री होस् या पुरुषोत्तम होस् या जुन कुनै पनि यज्ञ जुन दिन घरमा गरिन्छ त्यो यज्ञको दिन घरमा बनेको प्रसादी कमसेकम बाहिरपट्टि लगेर पितृहरूलाई सम्झेर या त्यो चराले खाओस् या कागले खाओस् या कुकुरले खाओस्, जेसुकैले किन नखाओस्, पितृहरूलाई चाहिँ घरमा कुनै पनि मिठो पाक्ने दिन होस्, घरमा कुनै पनि यज्ञ यज्ञ आदि गर्ने दिन होस्, पुरुषोत्तमको कथा गर्ने दिन होस्, भागवतको कथा गर्ने दिन होस्, सत्यनारायण गर्ने दिन होस्, रुद्री गर्ने दिन होस्, पितृहरूलाई सम्झिनु। पितृहरूले त्यो दिन के गरिरहेका हुन्छन्, आश गरिरहेका हुन्छन्। घर वरिपरि कुनै न कुनै स्वरूपमा माछो कुर्म बँदेल बाघ बनिँदै कहिले मगन्ते हुँदै हामी पनि त्यस्तै बन्दै आएकौँ भने हाम्रा पितृहरू पनि त्यस्तै त्यस्तै बनेर हाम्रो वरिपरि घुमिरहेका हुन्छन्। उनीहरूको आत्माले आश गरिरहेको हुन्छ। पितृलाई चाहिँ के गर्नु त भने बनेको प्रसादी अनिवार्य पनि अर्पण गरेर मात्रै त्यसपछि भोजन आफूले गर्नु यहाँ भनिएको छ भने अब यसभन्दा पछाडि अब विशेष गरेर यहाँ सबैजना मातृत्वहरू हुनुहुन्छ, देवीहरू हुनुहुन्छ, पार्वती, लक्ष्मी, देवी, सरस्वती, सबैजना हजुरहरू देवीहरू हुनुहुन्छ। यसपछि यहाँ नारदजीले पनि हजुरहरूकै लागि प्रश्न गर्नुभएको छ, प्रभुजी अब हजुरले यो अन्तिम समयमा के चाहिँ बताउनु पर्यो भने पुरुषोत्तमको कथामा स्त्री धर्मको विषयमा हजुरले प्रश्न पारिदिनु पर्यो भनेर सोध्दै हुनुहुन्छ।
स्त्री धर्मको बारेमा बताउनु पर्यो भनेर जब यहाँ नारदजीले नारायणलाई सोध्नुहुन्छ, त्यसपछि यहाँ नारदजीले सोधेको प्रश्न अनुसार नारायणले बताउँदै हुनुहुन्छ। हे नारद, स्त्रीको लागि सबैभन्दा ठुलो धर्म भनेको, जो गृहस्थ स्त्री छन् उनको लागि सबैभन्दा ठुलो धर्म भनेको के त भने कति हो? ठिकै छ, यति त हामी यो मेरो स्वर टाढै छ। स्त्री धर्म चाहिँ के त भन्नुहुन्छ भने, स्त्री धर्म भनेको हे नारद भनेको नारदलाई त माध्यम मात्रै बनाउनु भएको हो, त्यो हामीलाई सुनाउनु भएको हो नारायणले, होइन? जो विवाहित स्त्री हुन्छन् उनको लागि सबैभन्दा ठुलो धर्म भनेको पति सेवा हुन्छ। पतिको सेवा बिना कुनै पनि कर्म नगर्नु भन्छ शास्त्रले। किनभने पति जबसम्म पति हुनुहुन्छ विवाहिता स्त्रीको लागि घरमा, त्यो पति घरमा छन्जेली पतिको सेवा नै चारधाम बराबरको तीर्थ हो, पतिको सेवा नै व्रत हो, पतिको सेवा नै पुण्य हो, पतिको सेवा नै धर्म हो, पतिको सेवा नै अर्थ हो। पति सेवा चाहिँ कहिल्यै पनि नछुटाउनु यहाँ भन्दै हुनुहुन्छ नारदजीले। यहाँ के भन्दै हुनुहुन्छ त भने, सायं प्रात विषय कर्तव्यो बलिकर्म तथा चन अनसनाति पसततं किल्बिसाति तथा भवेत्। अर्थात् साँझमा होस्, बिहानमा होस्, दिनमा होस्, जुनसुकै समयमा पनि पतिको इच्छा अनुसार एउटा सौभाग्यवती स्त्री चाहिँ पतिको इच्छा अनुसार चलोस्, आफ्नो इच्छा अनुसार होइन, पतिको इच्छा अनुसार चलोस्। पतिको केही इच्छा हुन्छ होइन, उसलाई सोधेर चाहिँ व्रत गर्ने हो कि धर्म गर्ने हो कि कर्म गर्ने हो कि, पतिको इच्छा विपरीत चाहिँ नचलोस्। अर्थात् यदि लक्ष्मी पत्नी छन् भने फेरि विष्णु पति पनि त हुनु पर्यो। अब विष्णुले लक्ष्मीलाई त पक्कै पनि नराम्रो सोच्नुहुन्न होला। त्यो भएर चाहिँ के भनेको त भने त्यो पति पत्नीमा राम्रो प्रेम होस् भनेर चाहिँ शास्त्रले यसो बताएको। यहाँ भन्दैछ, रोगान्वित पिशाचो वा क्रोधनो बाथ मध्यम मृदो वाप्य विदग्धो वा कुपुन्दो बधिरोपि रौद्रो बाथ दरिद्रो वा कदरीय कुत्सितोपि वा कातर कीतवो वापि कलनालम पटोपि वा। अर्थात् यहाँ भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ भने पति, विवाहित पति त्यो समय पुगेपछि रोगी होस्, कान नसुन्ने होस्, आँखा नदेख्ने होस्, लाटो होस्, खुट्टा नटेक्ने होस्, हात नचल्ने होस्, बुढो होस्, पटमूर्ख होस्, अन्धो होस्, बहिरो होस्, देख्दै डर लाग्दो होस्, दरिद्र होस्, लोभी होस्, निन्दित होस्, डरपोक होस्, जठर होस्, जस्तो सुकै किन नहोस्, त्यो पतिको सेवा गर्नु पतिव्रता नारीको धर्म हो। भन्नको खातिर पति बिरामी पर्यो। यहाँ यो शास्त्रले यस्तो भन्छ अरे कि, कस्तो भन्नुहुन्छ भने श्रीमतीले आफ्नो पति त्यति बेला चिन्छिन् अरे जति बेला आफू अशक्त हुन्छन्, बिरामी हुन्छन्, त्यति बेला कतिको सेवा गरेको छ, तातो पानी, चिसो पानी, भोजन प्रसादी के गरेको छ होइन, त्यति बेला चाहिँ आफ्नो पतिको प्रेम अर्थात् मेरो पति यहाँसम्मको हुनुहुन्छ भन्ने कुरा श्रीमती बिरामी भए बेला चिन्छिन्। अनि श्रीमानले चाहिँ आफ्नो पत्नी कति बेला चिन्छ अरे भने जति बेला आफूसँग सम्पत्ति सकिन्छ, पैसा हुँदैन, खाना लाउन पुग्दैन, अर्थात् भनेको कुरा पुर्याउन पुग्दैन, त्यति बेला पनि यदि श्रीमतीले फलानाकाले यस्ता यस्ता गरगहना लाएर हिँडेका छन्, फलानाले यति महँगो साडी लाइ किनिदिएका छन् यदि भन्छन् भने तिनले पतिलाई माया गर्दैनन्, सम्पत्तिलाई माया गर्छन्। पति त पतिलाई नै गर्छन्, अगाडि सम जोडेर। त्यो चाहिँ शास्त्रले भन्छ होइन। त्यो भएर पतिको धर्म भनेको चाहिँ के, पत्नीको धर्म भनेको, स्त्रीको धर्म भनेको के त भन्नुहुन्छ भने पति सेवा गर्नु, पतिको इच्छा अनुसार चल्नु, पतिले
दुईटा ल्याउँदैन, मगाइदियो।
जा नभनिकन तीर्थ पनि नजानु भन्छ। पतिसँग सोधेर मात्रै तीर्थ जानु, पतिसँग सोधेर मात्रै व्रत गर्नु, पतिसँग सोधेर मात्रै दान गर्नु भन्नको खातिर के त भन्नुहुन्छ भने यो हामीले कसरी बुझ्नुपर्छ त भन्नुहुन्छ भने यी कुरा घर व्यवहारका कुरा हुन्। हजुरले यदि दान गर्न मन लाग्यो हजुरलाई, आफ्नो भएको सम्पत्ति पनि बेचेर दान गर्नुभयो, तीर्थ जान मन लाग्यो, भएको सम्पत्ति पनि प्रयोग गरेर तीर्थ जानुभयो, घरमा आउँदा छुट्टिएर बस्नुपर्ने अवस्था हुन्छ, डिभोर्सको स्थिति आउँछ भने त त्यो दान गरेको अर्थ छैन, त्यो तीर्थ गएको अर्थ छैन। त्यो भएर चाहिँ घरमा शान्ति होस्, पति पत्नीको सल्लाह भयो भने त घरमा शान्ति हुन्छ, घरमा उसको पनि सल्लाह हुन्छ। यो त संसारमा इच्छा मात्रै गर्नु पर्यो देवीले, देवीले नजितेको त संसार कहीँ पनि छैन, देवीले जहाँ पनि जित्नुहुन्छ। इच्छा गरिसकेपछि भगवान शङ्कर सतीसँग हार्नुहुन्छ, पार्वतीसँग हार्नुहुन्छ, शिव के त विष्णु लक्ष्मीसँग हार्नुहुन्छ, कृष्ण राधासँग हार्नुहुन्छ, सीतासँग राम हार्नुहुन्छ, कहीँ पनि देवीले नै जित्नुहुन्छ। भनेपछि जित आफ्नो सुनिश्चित छ भनेपछि किन जिद्दी गर्नु पर्यो र फकाइ फकाइ पनि त आफ्नो मन लागेको काम त गर्न सकिन्छ। भनेपछि त्यो भएर घरमा शान्ति होस् भन्नको खातिर यहाँ के बताउँछ त शास्त्रले भने, कुनै पनि धर्म गर्दा, कर्म गर्दा, काम गर्दा, कर्मक्रिया गर्दा, यज्ञ गर्दा, जुनसुकै कर्म गर्दा पनि आफ्नो पतिको इच्छा विपरीत नगर्नु, त्यसपछि पतिको इच्छा अनुसार नै गर्नु। के भन्दै हुनुहुन्छ, के भन्दैछ त्यहाँ पुरुषोत्तम मासको यो कथामा भन्नुहुन्छ भने, अनि पति जस्तो घरबाट बाहिर आउँदा, बाहिर जाँदा, अर्थात् पति बाहिरबाट घरमा आउँदा कहिल्यै पनि खिन्न मुद्रा, रिसाएको मुद्रामा नहुनु। जस्तो सुकै दुःखको परिस्थितिमा पनि पति बाहिरबाट आउँदै हुनुहुन्छ भने मन्द मुस्कानसहित स्वागत गर्नु। किनभने पति बाहिरबाट आएको हुन्छ, पतिलाई उस अनेक प्रकारको बाहिरको तनाव हुन्छ, कामको तनाव हुन्छ, जागिरको तनाव हुन्छ, व्यवसायको तनाव हुन्छ, लेनदेनको तनाव हुन्छ। अनि घरमा आउँदा त्यसपछि नागिनीले जस्तो गर्न लाग्छन् पतिले भने अनि के हुन्छ, उसलाई घर आउन मन लाग्दैन। त्यो भएर के गर्नु त भने माता चण्डिका नबन्नु, सधैँ सरस्वती सावित्री बन्नु, हैन। रक्तचण्डिका पनि माता नै हुनुहुन्छ, त्यसपछि काली महाङ्काली पनि माता नै हुनुहुन्छ, त्यसपछि सरस्वती लक्ष्मी राधा रुक्मिणी पनि माता नै हुनुहुन्छ। त्यो भएर के गर्नु त भने सधैँ सरस्वती बन्नु, सधैँ लक्ष्मी बन्नु। जुन घरमा चाहिँ फेरि यानि कि त्यो स्त्रीले मात्रै गर्नुपर्छ भन्ने छैन, त्यो यहाँ पुरुषहरू यहाँ हामी मात्रै छौँ, अरू कोही पनि एकजना बुवा धन्न आउनु भएको छ होइन, नत्र भने यत्र पूज्यन्ते नारी तत्र रमन्ते देवता भन्छ। जहाँ नारीको पूजा हुन्छ, जहाँ नारीको सम्मान हुन्छ, जहाँ देवीको माताको सम्मान हुन्छ, त्यो घरमा साँझै देवता पनि रमाउँछन् भन्छ। त्यो आउनुभयो यहाँको बुवा समूह पनि भने त्यो कथा पनि गरौँला, कथा सुन्न आउनुभयो भने बाँकी दिनहरूमा त्यो कथा पनि गरौँला। अहिले चाहिँ विशेष गरेर यहाँ चाहिँ किन भनिएको त भन्नुहुन्छ भने विशेष त घरमा शान्तिको लागि चाहिँ त्यसो गर्नु, बाहिरबाट आउँदा पनि हँसिलो मुख पारेर रहनु, बाहिर पठाउँदा पनि हँसिलो मुख पारेर रहनु, पतिको सेवा त्यस्तो प्रकारले गर्नु, त्यसपछि पतिको इच्छा विपरीत खर्च नगर्नु, अनि त्यसपछि रजस्वला भएको समयमा पतिलाई नछुनु, घरको सरसामान कुनै पनि नछुनु। त्यो चाहिँ किन भनिएको त भन्नुहुन्छ भने रजस्वला भनेको हाम्रो शरीरको विकारयुक्त रगत निक्लिने हो। त्यति बेला हाम्रो शरीरमा कुनै पनि प्रकारको विषाणु, कुनै पनि प्रकारको जीवाणु उत्पन्न हुन सक्छ। त्यति बेला आफूलाई स्वस्थ राख्नु, एकदमै सरसफाइमा बहुतै ध्यान दिनु, भान्सामा नछुनु, अरू व्यक्तिलाई नछुनु। त्यसपछि त्यस्तो प्रकारको कर्म गर्दा हाम्रो आफ्नै स्वास्थ्य सप्रिन्छ, आफ्नै घर सप्रिन्छ। यो शास्त्रको मान्यता फरक छ। इन्द्रले पाप कटाउनको लागि स्त्रीको रजस्वलामा चाहिँ आफ्नो पापलाई लगेर राख्नुभएको भन्ने शास्त्रीय मान्यता छ भने विज्ञानको कुरा अर्को के छ त भन्नुहुन्छ भने विज्ञानको कुरा चाहिँ हाम्रो जब आमा बन्नको लागि योग्य बन्छन् कुनै पनि एउटा नारी, उनको चाहिँ आफ्नो शरीरबाट विकारयुक्त ब्लड बाहिर निक्लिँदै गर्दा त्यो ब्लडमा चाहिँ के हुन्छ, विकार पदार्थ, विकार विषाणु जीवाणुहरू हुन्छन्। ती त्यति बेला चाहिँ नछुनु, भान्सामा नजानु, किनभने त्यति बेला गलस्त शरीर गलित हुन्छ, थकित हुन्छ। किन त भने तिनै विषाणुयुक्त ब्लडले अर्थात् त्यो विषाणुयुक्त कुराहरूले भने त्यति बेला अरूलाई पनि के हुन्छ त, रोग सर्न सक्ने अवस्था हुन्छ। त्यो भएर यहाँ अर्को कुरा के भन्दैछ त भन्नुहुन्छ भनेपछि जुन नारीले आफ्नो पतिसँग जर्किएर बोल्छिन्, पतिसँग मुखमुखै लाग्छिन्, पतिसँग घरिघरि बात फर्काइरहन्छन्, ती नारी चाहिँ अर्को जन्ममा कुकुर्नी भएर जन्मिन्छ। हेर्नु त यता, मैले ढाँट्या होइन नि फेरि।
उक्ता प्रत्युत्तरम दद्याद या नारी क्रोध तत्परा सुनिया जायते ग्रामे श्रृङ्गाली निर्जने भने गाउँमा डुलिरहने कुकुर भएर पछिल्लो जन्ममा जन्मिनुपर्छ। अनि जुन नारीले आफ्नो पतिलाई लुकाएर भोजन गर्छिन् तिनलाई पनि त्यही त्यस्तै हुनुपर्छ। हेर्नुहोस् है, लुकाएर भोजन पनि गर्नु भएन, त्यसपछि मुखमुखै लाग्नु पनि भएन, बडो शान्त हुनु पर्यो। किन भनेपछि स्त्री भनेको त पृथ्वी हो, स्त्री भनेको त धरती हो। सबै कुरा सहेर एउटा आमा भन्दा आधा मृत शरीरलाई पनि जितेर आमा बन्नुपर्ने हुन्छ भने त्यस्तो त्यस्तो पीडा त सहन सकिन्छ भने पतिका दुई चारवटा कुरा कहिलेकाहीँ सहिँदैमा केही पनि फरक पर्दैन, नसह्यो भनेपछि त्यहीँ आगो बल्छ होइन। त्यो भएर के भनेको त भनेपछि सबै कुरा चाहिँ घर व्यवहार चाहिँ राम्रोसँग चलोस् भनेर यसरी स्त्री धर्म नारायणले नारदलाई बताउनु भएको हो। नारदलाई होइन, हामी सबैलाई बताउनु भएको हो नारायणले। बोलो भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, आजको आनन्दको। अनि यहाँ सोध्दै हुनुहुन्छ प्रभुजी, अब हजुरले भन्नुभयो पुरुषोत्तम मासमा काँस्य पात्रमा मालपुवा दान गर्नु भनेर, यो कसले गर्नुभएको थियो भन्दा हिजो माता पार्वतीले शिवलाई सोध्नु भएको थियो यही कुरा। त्यसपछि फर्स्टमा माता पार्वतीले चाहिँ भगवान विष्णुलाई चाहिँ पहिलो पटक काँस्य पात्रमा मालपुवा दान गर्नुभएको थियो र त्यसपछि भगवान नारायणले पार्वतीलाई आशीर्वाद दिनुभएको थियो। जस्तो अगाडि साउन आउँदैछ, साउन महिनामा हामी यदि सम्भव भयो, भगवानको इच्छा भयो भने साउनभरि हामी शिव सत्सङ्ग गरौँला, शिवकथा यसरी नै गरौँला जतिजना हुनुहुन्छ होइन। त्यसमा भनिएको छ रुद्राक्षको महत्त्व, बेलपत्रको महत्त्व, त्यसपछि सम्पूर्ण शिव पुराणमा पूर्णतया कैलाश पर्वतदेखि सतीखण्ड, पार्वतीखण्ड, कुमारखण्ड, गणेशखण्ड, रुद्रखण्ड, यस्ता प्रकारका सातवटा चाहिँ के छन् त भन्नुहुन्छ भनेपछि संहिताहरू छन्। त्यो संहितामा बेलपत्रको कथा बताइएको छ कि बेलपत्र भनेको साक्षात लक्ष्मीको स्वरूप हो। त्यो भएर चाहिँ जसले भगवान शङ्करलाई बेलपत्र अर्पण गर्छ त्यसलाई चाहिँ दारिद्र्य हुनु पर्दैन, त्यसलाई चाहिँ जीवनमा दरिद्र अर्थात् गरिब हुनु पर्दैन कहिल्यै पनि। जस्तो भगवान शङ्करको आँसुबाट रुद्राक्षको उत्पत्ति भयो, शिवकथा सुन्नुभएकै होला हजुरहरूले, त्यस्तै माता लक्ष्मीको स्तनबाट चाहिँ बेलपत्रको उत्पत्ति भयो। त्यो भएर बेलपत्र शिवजीमा अर्पण गर्दा चाहिँ के भयो त भने हजुरलाई यो कथा छोटो गरी सुनाइहाल्छु म। जब माता लक्ष्मीले शङ्करको पूजा गर्नुभएको थियो एक वर्षसम्म लाएर, एक वर्षसम्म लाएर शङ्करको पूजा बडो कठोर तपस्या गरेर उपासना गर्नुभएको थियो। एक दिन शङ्करले परीक्षा लिनुभयो। भगवान्ले नि फेरि हामीलाई के लाग्छ भने मैले भगवान्को भक्ति गरिरहेँ, मलाई नै दुःख आपत आएर परिरहन्छ भन्ने हामीलाई लाग्छ। जो को मूर्ख छ, जो कहिल्यै भगवान्को मन्दिर जान्न, दान गर्दैन, पुण्य गर्दैन, त्यसको राम्रो भइरहेछ भन्ने लाग्छ। त्यस्तो होइन, त्यसको पूर्वजन्मको कमाइ उसले खाइरहेको छ अहिले। जो भक्ति नगरेर भगवान्को शरणमा नगएर पनि राम्रो हुनेवालेले यो जन्मको कमाइ खाएको छैन, पूर्वजन्मको कमाइ खाएको छ। त्यसले पूर्वजन्ममा केही राम्रो कर्म गरेको थियो। अनि त्यसपछि यो जन्ममा चाहिँ हामीले गरेको कर्म यो जन्मलाई त हुन्छ नै हुन्छ र परजन्मलाई पनि हुन्छ। त्यस्तै माता लक्ष्मीले के गर्नुभएको थियो भने भगवान शङ्करको उपासना गरिरहनु भएको थियो। अनि भगवानले के गर्नुहुन्छ त भने माता लक्ष्मीलाई त परीक्षा लिनुभयो, हामीलाई त परीक्षा लिनु केही ठुलो कुरै होइन, हामी त सामान्य पृथ्वीको भुसुना बराबर पनि होइन भगवानको अगाडि। अनि के गर्नुहुन्छ त हामीले पनि भक्ति गर्दा हामीलाई किन बढी दुःख हुन्छ त भन्नुहुन्छ भने हामीलाई पनि परीक्षा लिनुहुन्छ। परीक्षामा पास बनाएर मात्रै माथि पुर्याउनु पऱ्यो नि। हाकिम हुनु छ भने त तलदेखि नै फर्स्ट हुनु पऱ्यो नि विद्यार्थी। हाकिम हुनु छ, अफिसको कर्मचारी हुनु छ भने त त्यो विद्यार्थीको पढाइ कस्तो हुनु पऱ्यो, ट्यालेन्ट हुनु पऱ्यो। भने जस्तै भगवान्ले किन भक्तलाई बढी दुःख दिनुहुन्छ त भनेपछि परीक्षा लिनुहुन्छ कि। परीक्षा लिएर यो योग्य छ कि छैन भनेर त्यसपछि परीक्षा लिँदा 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 हरेक परीक्षामा भक्त पास भएपछि मात्रै के गर्नुहुन्छ, बल्ल यो योग्य छ भनेर आफ्नो शरणमा लिनुहुन्छ। त्यस्तै माता पार्वतीले पनि एक वर्षसम्म शङ्करको आराधना गरिरहनु भएको थियो। शङ्करको आराधना गर्दा गर्दै शङ्करले चाहिँ माता लक्ष्मीलाई पनि के गर्नुभयो, परीक्षा लिनुभयो। लास्ट अन्तिम दिन यस्तै यज्ञ समापन थियो। अन्तिम दिन चाहिँ हरेक दिन कहिले दुबोले स्नान गराउनुहुन्थ्यो, कहिले सखरले मात्रै स्नान गराउनुहुन्थ्यो, कहिले दुधले मात्रै, कहिले चमेली मात्रै चढाउनुहुन्थ्यो, कहिले के मात्रै चढाउनुहुन्थ्यो, कहिले अर्को बेलपत्र मात्रै, अर्थात् बेलपत्र त्यति बेला भएको थिएन है, कहिले अरू अनेक पुष्प चढाउनुहुन्थ्यो, कहिले के चढाउनुहुन्थ्यो, कहिले यस्तो सेतो फुल मात्रै चढाउनुहुन्थ्यो। त्यो दिन चाहिँ माता लक्ष्मीले आज कमल मात्रै चढाउँछु मेरो शङ्करलाई भनेर 108वटा कमल नाङ्लो भोरी बनाएर अन्तिम दिन भगवान्लाई सेवा गर्दै हुनुहुन्थ्यो। शङ्करले परीक्षा लिनुभयो। माता लक्ष्मीले खै खै कतिको त्यो उनको दृढ सङ्कल्प रहेछ भनेर दुईटा यस्तै दुईटा पुष्प चाहिँ त्यो नाङ्लाबाट सट्ट झिकिदिनु भयो। दुईटा कमल राखेको नाङ्लो भरि थियो अघि राख्दा, उता के मिलाउँदै गर्नुभएको थियो कमल यता मिलाएर। त्यसपछि शङ्करले दुईटा कमल निकालिसकेपछि माता लक्ष्मीले हेर्नुभएको छैन, खाली छ त्यो दुई ठाउँ त। गर्नुभयो 106वटा मात्रै छ, 108वटा छैन। अनि माता लक्ष्मीलाई साह्रै पिर पर्यो, आज मेरो फुल कसले चोरिदियो, भगवान् शङ्करलाई कमल चढाउँछु भनेर यति एक वर्षसम्मको मेरो दुःख आज मैले 108 चढाइनँ भने त मेरो व्रतै पूर्ण हुन्न। त्यस्तो दृढ सङ्कल्प हुनुपर्छ भक्तिप्रति। ए दुईटा काँपो गए भइहाल्यो नि यति चढाए पनि भनेर भन्नु भएन माताले। के गर्नुभयो त? प्रभुजी प्रभुजी शङ्कर, हजुरले प्रदान गर्नुभएका यी मेरा स्तनरूपी दुईटा कोमलमा आज यिनै काटेर पनि म मेरो सङ्कल्पलाई पूर्ण गर्छु भनेर माता लक्ष्मीले आफ्नो दुईवटा स्तनलाई काट्नुभयो, तुरुन्त त्यो नाङ्लोमा राख्नुभयो। यो बेलपत्रको कथा शिवपुराणमा आउँछ। अनि राखिसकेपछि जब स्तन काट्नुभयो, स्तनबाट त रगत झऱ्यो पृथ्वीमा। शङ्करले तुरुन्त के गर्नुभयो, कान समातेर आउनुभयो, माता मलाई माफ गरिदिनुहोस्, माता मलाई माफ गरिदिनुहोस्, हे माता यो अनर्थ हुन गयो, मैले सोचेको थिएँ हजुरले यसो नगर्नु होला, त्यति छौडै चढाउनु होला, के गर्नुहुन्छ भनेर, तर आज हजुरले आफ्नो सङ्कल्पलाई पुरा गर्न यस्तो दृढ हुनुहुँदो रहेछ, हजुरका स्तन जस्ताको तस्तै बनिजाउन् भन्नुभयो। तुरुन्त आशीर्वाद दिनुभयो, माता लक्ष्मीका स्तन जस्ताको तस्तै बने। ती दुईटा काटिसकेका जुन स्थानबाट रगत बगेको थियो तिनबाट तुरुन्त एउटा सुन्दर बिल्व वृक्ष तयार गरिदिनु भयो। त्यसपछि भन्नुभयो, माता लक्ष्मी आजदेखि जसले मलाई यो बिल्व यी तीन पात भएको बेलपत्र चढाउनेछ, यी तीन पात चाहिँ एउटा ब्रह्माजी, एउटा विष्णुजी, एउटा महेश्वर, ब्रह्मा विष्णु महेश्वरको स्वरूपमा तीन पात भएको बेलपत्र चढाउला, त्यो हजुरकै स्वरूप हुनेछ। साक्षात् हजुरको पूजा गरे बराबरको फल पनि मलाई बेलपत्र चढाउँदा पाउनेछ र त्यसपछि त्यसको सम्पूर्ण दारिद्र्यता, दुःख, गरिब सम्पूर्ण नाश भएर जानेछ भनेर के भन्नुभयो त भने शङ्कर भगवान्ले माता लक्ष्मीलाई आशीर्वाद दिनुभयो। त्यसरी बेलपत्र उत्पत्ति भएको हो। त्यो भएर बेलपत्र शङ्करलाई त्यो दिनदेखि प्रिय लाग्न थालेको हो। श्री सूक्तमा आउँछ बिल्व वृक्ष यथानाम, वृक्षहरूमा चाहिँ भगवान लक्ष्मी चाहिँ के हुनुहुन्छ, भगवती लक्ष्मी चाहिँ बेलको बुटा हुनुहुन्छ। त्यो भएर जसले चाहिँ पूर्णिमाको दिन, त्यसपछि सोमबारको दिन बेलको फेदमा चाहिँ एउटा घिउको बत्ती बनाएर बालिदिन्छ, उसको दारिद्र्य सम्पूर्ण नाश हुन्छ। बेलको वृक्ष, त्यसपछि तपाईँको सोमबार बेलको पात नटिप्नु, त्यसपछि बेललाई चप्पल लगाएर बेललाई नटिप्नु, बेलको वृक्षमा नचढ्नु भन्छ। लक्ष्मीको स्वरूप मानिन्छ बेललाई। भन्दै यहाँ यसरी 31 अध्यायले परिपूर्ण भएको श्री पुरुषोत्तम माहात्म्य कथा आज नारदलाई नारायणले के गर्नुहुन्छ त यथामतिले विस्तार गर्नुहुन्छ। अन्तिममा नारी धर्मलाई विस्तारित गर्दै गर्दै के गर्नुहुन्छ त सम्पूर्ण 31 अध्यायले युक्त भएको पुरुषोत्तम कथा नारदलाई नारायणले सुनाउनुहुन्छ। र यही कथा हामीले आज 11 गतेदेखि आज 17 गतेसम्म सम्पूर्ण भगवानको चरणमा समर्पण गर्दै, नागेश्वर भगवानको चरणमा, पुरुषोत्तम भगवानको चरणमा अर्पण गर्दै यहीँ समापन गर्छौँ। र अब यसभन्दा पछाडि हामी पहिला यहाँ तिलार्पण गर्नेछौँ सबैजनाले, त्यसपछि बाहिर यज्ञमा सरिक हुनेछौँ। तिलार्पण पश्चात आरती गरेर यसलाई समापन गर्नेछौँ। त्यसपछि यज्ञमा समावेश बन्नेछौँ सबैजना। आज सबैजनाको व्रत छ। सबै बोलो भक्तवत्सल भगवानको, पुरुषोत्तम भगवानको, नागेश्वर भगवानको, आजको आनन्दको। भजन गाउने हो कि गर्ने हो? कसो गर्ने हो? गाइदिउँ न।
सबै तिम्रो के चढाउ भन, के